हेलो, नमस्ते साथीहरू, मेरी क्रिसमस। ल, आज चाहिँ यस्तो स्पेसल डे छ कि हाम्रो लागि। नुडल्स उमालेर राखेको छु, आलुदम बन्दैछ। अब यो चाहिँ खसीको मासु चाहिँ बेलुकाको डिनरको लागि रेडी हुँदैछ भने यता मस्यौराको मैले पुरा साँधेर बनाएछु, चटनी रेडी, पोर्क बेली पनि रेडी छ। यो चाहिँ अब एयर फ्रायरमा हाल्ने हो यो चिकन विङ्स। ए, आलुदम चाहिँ यस्तो मिठो ट्वाक्कै भएछ कि आहा, कस्तो मिठो छ। एयर फ्रायरमा पुरा बन्दैछ चिकन विङ्स भने यता चाहिँ पोर्क बेली रेडी गर्नुभयो बुढोले काटेर, अनि पकाएर किम्ची हालेर आमामामा यस्तो मिठो हुन्छ कि यति फ्राई गरेर पुरा त्यो जति पनि बोसो जति खारेर निकाल्नु भयो। अनि त्यसपछि किम्ची हालेपछि त यति मिठो, सबैको बेस्ट हो क्या यो चाहिँ। अहिले चाहिँ हामी यही लन्चमा खानलाई हो क्या, अहिले चाहिँ लन्च मात्रै बन्दैछ। अनि अब चाहिँ पुरा मिक्स भेजिटेबल नुडल्स बन्दैछ फेरि यता चाहिँ है। बुढोले चाहिँ पुरा स्प्यागेटी बनाउँदै हुनुहुन्छ। यता बनेर रेडी छ पोर्क बेली र किम्ची रेडी भयो भने यता मोमो चाहिँ बल्ल हाल्दैछौँ। मोमो हाल्दा हाल्दै बाबु सबै मेरो दुईवटा छोराहरू, दुईजना बहिनी, छोरी, ज्वाइँ सबै आइपुग्नु भएर पहिला सुरु तातो खाने हो भनेर मोमो त अझै आउँदैछ है। अनि सबैलाई खान लाग्यौँ। मेरो कान्छी बहिनी र सानो छोरा चाहिँ झन्डै झन्डै 18-20 वर्षपछि नै भेट भएको है। मैले बाबु त अब भर्खरै जन्मेको भयो, सानो छ 6 इयर्सको, बहिनी त 18-20 वर्षपछि। उनीहरू अमेरिकाबाट आएको बिचरा, 2-3 हप्ताको लागि मात्रै छुट्टीमा आएको। त्यही भएर यसो भेटघाट अब यही त हो नि नेपालीको चलन, के गर्ने र होइन, अलिकति आशीर्वाद, अरू त के नै हो र होइन। यसो आशीर्वाद दिएको बहिनी र छोरालाई। अनि त्यसपछि हामी सबै फोटो खिच्ने कार्यक्रम, गफ गाफ, आमामामा दिदीबहिनीहरू भेटेपछि कति रमाइलो हुन्छ नि है। दिनभरि दिनै नगइदिए नि हुन्थ्यो जस्तो भएको क्या। गफ गऱ्यौँ गऱ्यौँ। अनि ए बुढो चाहिँ पुरा पकाएर भ्याएर बाहिर निस्किनु भयो। यहाँ ए कोदोको ढेँडो है, आजको स्पेसल फेरि डिनरमा चाहिँ कोदोको ढेँडो। बच्चाहरूले चाहिँ खाएन, या छोरीको चाहिँ बेस्ट रहेछ क्या, अनि बहिनीले पनि खाने रहेछ। दुईजना बहिनी, छोरी, म, ज्वाइँ, हामी पाँचजनाले चाहिँ ढेँडो खायौँ, अरूले चाहिँ खाएन। ल छोरीले चाहिँ चट्ट खाएछ, ए दामी रे। बहिनीले चाहिँ फेरि पुरा चम्चा र काँटाले खाँदैछ, किनकि हातमा पुरा नङ हालेछ भनेर खान मिलेन दिदी भन्दैछ। अनि त्यहाँबाट यता डिजर्ट पनि यहाँ छोरीले बनाएर राखेको डिजर्ट पनि रेडी छ, अहिले पछि खाने। हामीले चाहिँ भात अनि कोदोको ढेँडो अनि खसीको करी बुढोले बनाउनु भएको है स्पेसल। आज गुन्द्रुक भट्ट माछाको झोल बनाएको छु। अनि त्यसपछि अलिअलि सलादहरू, चटनीहरू, आलुदम सबै छ। लास्टमा।